ए लु ल
यसले हावा छेल्छ।
छेक्ला त,
छेल्छ।
तर तीभित्र चाहिँ आनन्द हुन्थ्यो ड्याममा, त्यहीँभित्र हुन्थ्यो क्या।
कि त्यहीँ राखिदिउँ न त, हावा छिर्छ होला। ल लाउ त राख।
बाबा बाहिर त सुताउनु बच्चालाई त गिद्ध आएर लाँदो रहेछ। कतिजना बच्चालाई गिद्धले लगेको देखेको छ, साँच्ची हो। यो विदेशको गिद्ध भनेको त साँच्चै नाम नै गिद्ध भन्छ नि, गिद्धले जे पनि तान्ने। कहाँ आउँछ नानी, प्लेन त ठोकिन्छन् कहाँबाट आउँछ बच्चाले, त्यो रियल हो नि त, बच्चा टिपेर लगेको। अनि ऊँटको छेउमा नजानु रहेछ ऊँटले, कि ऊँटले कतिजना केटीलाई त यसरी उचालेर यसरी अब यो उचालेर रियल कुरा फेरि त्यो पनि
उचालिदिएको।
तिनीहरू मुख यसो गर्दै जान्छ नि त, अनि कहिले चाहिँ गरेर थुकिदिन्छ नि।
त थुकेको त राम्रो हुन्थ्यो, टिपेर त अब केटीलाई त ए।
यसलाई यसरी पुरै अनुहार यसो अलिक छोपिदियो ल, लाउ त।
अनि एउटा के खानु खोजेछ
खुट्टा दुईछ मेरो, निदाइसक्यो। आइया ढाडे चाहिँ।
सुन्नु त, त्यो केटीले के नानी ब्याग यसरी बोकेर जाँदै थियो ऊँटले, उसो ब्याग केटीलाई त ए मान्छे कुद्दै जाँदै थियो के के गर।
ल अनि यसो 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 हल्लाइदियो है त्यो गाडी, एकछिन उठिहाल्यो।
अँ लु सुत्ताएर एकछिन त्यता यसो हिँडाउनु,
आउन
ल्याउ न यहाँ।
यसो ल्यायो भने त ऊ हुन्छ नि त।
तिमी बरु उचालेर तिमीले राख्नु चाहिँ।
म उठ्न अप्ठ्यारो हुन्छ नि त, मलाई खुट्टा र कक्रिसक्यो।
के यहाँबाट उचाले पनि हुन्छ नत्र
ओए यत्तिकै राख क्या, यता चिसो हुन्छ क्या।
अनि कसरी बोक्ने त?
यसरी बोक्ने,
यो टोपी लगाइदेऊ।
त्यहाँ राखेर लाउ, ल लगाइदेऊ।
गाह्रो।
नयाँ टोपी किनिदिएको लाग्नै बिर्से बिर्से, अब उठाउने भयो नि छोरोलाई। त्यहाँभित्र त पर्दैन क्या, छोडिदेऊ ल।
हिँड होइन, यसो डुलाएपछि निदाउँछ, अघायो नि त।
अँ तिमी डुलाउ यताउता ल। आया मेरो खुट्टा कक्रिसकेर
अनि त्यो छोपेर कसरी लिनु त?
ल्याउ न यार, छोरोलाई चिसो हुन्छ भनेर हो मैले।
यो पहिला हटाउ त। चल न।
अनि मैले कहाँ तान्नु छु त नि, बाबुको हातमा त ल। ल छोडिदियो, पर्दैन।
राजा हामी यसरी बसेको छोटो भिडियो बनाइसक्यो, आइस त हामी यो खतरा खुतु खाइरहेको बेला
टोपी चिसो लाग्छ कि त्यो हावा आउँछ यस्तो त्यो।
उठाइदियो यार, के खालको मान्छे होला।
आइस।
यहाँ चापस मात्रै तल बस।
सानो यसो घुमाउँदा हामीलाई यसो देखाएर वरिपरि घुम्छन्, फेरि हाम्रो छेउमा ल्याइरहेको छ ल।
ल
मेरो राजालाई आइस त,
बाबा एकछिन रेस्ट गरेर बस्नु। आइयामा खुट्टा मेरो, ल होइन म खुट्टा तन्काउनु ल।
यहीँ बसौँ हामी दुईजना। अँ आइस त राजा।
मान्छेहरू बच्चा घुमाउँदै लिएर आउनु, अलिक ठुलो छ यसो।
अँ कति ल रमित हेराउने ज्ञानी
आइतबार चाहिँ यहाँ प्याक हुन्छ होला पक्कै पनि, बच्चाहरू लिएर आएर
शनिबार आइतबार चाहिँ
होला। अँ
मान्छेहरू यहीँ ल्याउँछ छोरा बच्चाहरूलाई खेलाउन पक्कै पनि होला।
कि बाबा रुनु थाल्यो हो?
चुरोट खानु लाउनु
ए बिचरा, ए
बाबा रुन थाल्यो अरे।
यति माया गर्ने श्रीमती पाएँ गरे हो कि? धेरै माया गर्ने हुँदा पनि लाडिएर मान्छेले रुनु आउँछ फेरि, माया नगर्ने ठाउँमा यत्रो रुन्छ। माया
यहाँ चुरोट खान पाउँथ्यो कि पाउँदैन थियो हो? बा छिपेर खानु।
पुलिसले लगेपछि त बाबा हामी त आज त है
तर सिसिटिभी क्यामेरा छैन नि है, छ त छैन नि है।
नानीहरूको 2 वर्ष 3 वर्ष दुःख गरेको पैसा त बाबाले निकाल्दा निकाल्दा हैरान हैरान। ए आइया ल भिडियोमा बसिरहेको रहेछ, म बिर्सेछु। भिडियोमा बसेर
त्यत्रो लामो भिडियो नबनाउनु क्या, अफ गर्नु क्या, राम्रो राम्रो बनाउनु।
अब अफ गरौँ त। भिडियो त राम्रै हुन्छ जे पनि, अब
ल मेरो खुट्टा निदाएर के
बनावटी भिडियो मलाई मन पर्दैन। यो नेचुरल यो नेचुरल है, यो नेचुरल ठाउँ रहेछ।
यो लास्टै खुट्टा
यहाँ चाहिँ के गर्थ्यो भने यो जापानिजले थाहा छ नि बुद्धि, उनीहरूको त कपालको रौँ रौँसम्म पुग्ने बुद्धि दिमाग भएको मान्छेले यहाँ चिडियाखान जस्तो हरेक यहाँ सिन क्या राम्रो राम्रो सिन बनाउन सक्थ्यो, सक्छ। तर चाहिँ यहाँ किन बनाएन भने भूकम्प गएको बेला, भूकम्प भन्ने कि
भूकम्प
भूकम्प गएको बेला चाहिँ मान्छे आउँदा बस्नु पर्यो। अनि भरे चाहिँ फुलको बगान राम्रो स्टेजहरू बनायो भने त त्यो
एकछिन
निदाउनु।
भूकम्पबाट आएर कहाँ बस्छन् भनेर पनि यो खुल्ला राखेको हो। हजुरहरूले अन्यथा नलिनु होला। यो यस्तो ठाउँलाई पनि कति राम्रो भन्छ सङ्गीताले, नभन्नु होला। यो नेचुरल राम्रो जे हो त्यो जस्तो ठाउँ त त्यो अलिअलि चाहिँ यी बार चाहिँ यसरी लागेका छन्। मैले त फेरि मान्छेले के गर्नु खोजेको भनेर सर म बुझिहाल्छु। बुझिहाल्छु किन सानो सानो कुरालाई चाहिँ बुझ्छु भनेको। यो किन चाहिँ नत्र भने यहाँ त आइतबार र सोमबार चाहिँ कुन बार रे नानी?
आज बुधबार।
होइन।
होइन, आइतबार र सोमबार चाहिँ भिड कहिले हुन्छ रे?
शनिबार र आइतबार बच्चाहरूको स्कुलहरू बिदा हुन्छ नि त, यहाँ खेल्न लिएर आउँछ होला भने क्या मैले।
अँ हो, होइन रियलै हो नि त।
अँ।
आइतबार र शुक्रबार चाहिँ बिदा हुन्छ, शनिबार बिदा हुन्छ।
शनिबार।
त्यहाँ चाहिँ प्याकको प्याक यहाँ हुँदो रहेछ। आज हामी के बार आयौँ?
बुधबार।
आज चाहिँ बुधबार आएको भएर मात्रै यहाँ मान्छे देखेन, किन देखिनु पनि परेन, हामी पनि एक्लै घुम्नुलाई पनि सजिलो भयो अनि राम्रो पनि भयो। नत्र भने शनिबार र आइतबार चाहिँ यहाँ फुल हुँदो रहेछ बस्ने ठाउँ, फलाइछ ठाउँ ठाउँमा, अनि परबाट वातावरण हेर्ने सबै देखिने। अनि यहाँ आउने मेरो छोरी घाम तापेर बस्दैछिन्। ऊ पर पनि कता मात्रै हेर्नु के, आकाश पनि नजिकै। यहाँ त निकै अग्लो अग्लो ठाउँ छ क्या जस्तो छ नानी, यो त सबसे हाइट ठाउँमा रहेछ, आकाशै यति नजिकै।
अँ, यो त माथि हो नि त। कहाँ हो नि, कुकुर घुमाउनु लिएर हेर्नु न।
कुकुर पनि घुमाएर ल्याएको, कति मान्छेभन्दा राम्रो कुकुर हो, कति राम्रो सफा पारेर राखेको के। अनि त्यसैले गर्दा है साथीहरू, लामो भयो यो भिडियो, लामो त भयो तर म टुक्रा टुक्रा पार्छु, म टुक्रा टुक्रा पारेर राख्छु। यो पछि मेमोरी मैले यो ठाउँमा आइपुगेँ यो समयमा यो सालमा भन्नुहुन्छ। सधैँ यस्तो अवसरहरू मिल्दैन, कहिल्यै पनि मिल्दैन। आजको कुरा भोलि चाहिँ कहिले आउँदैन, आजको आजै मात्रै हो। अनि मान्छेले राम्रो राम्रो भ्यू, राम्रो राम्रो चिज, राम्रो राम्रो के अरे सहर बजारको चाहिँ राम्रो, तर होइन नि, म त यो नेचुरल, एकदम यो नेचुरल मन पऱ्यो। हेर्नु नि त कुकुरलाई लुगा लगाइदिएको के, कुकुरलाई लुगा लगाइदिएको छ है। त्यहाँ मैले लुकेर लुकेर यताबाट लुकेर भन्दा पनि यताबाट फोटो खिच्दैछु। को कोहीलाई चाहिँ अलाउड हुँदैन नि त भिडियो बनाइदिनुलाई त सोध्नुपर्छ, तर यहाँ आफ्नै तालमा सुत सुत यत्रो राम्रो ठाउँमा बिचरा बिदा भएको दिन आज म फ्यामिली नै आएको, आज हामी फ्यामिली नै आएको छौँ।
मिठो निन्द्रा लाग्यो यहाँ त।
छोरी ज्वाइँ नाति, मेरो ज्वाइँले चाहिँ उता नातिलाई हिरो जस्तो ज्वाइँ र हिरो जस्तो नातिलाई घुमाउँदै हुनुहुन्छ यहाँ। निदाउनु लाउनुलाई नि बिचरा रोएर चिसो लागेको छ। ऊ पर होस् घुमोस्, नातिलाई घुमाउँदै होइसिन्छ उहाँले चाहिँ।
ए बिचरा।
मेरो नाति के भनेर फेरि आफ्नो नाति सबैलाई राम्रो लाग्छ, तर यो चाहिँ रियलै राम्रो के, फेरि यो बनावटै राम्रो छ। मेरो ए यहाँको नातिसँग कति माया लाग्छ, सानो नाति या मेरो ठुलो नाति उहाँ नेपालमा के गरिन्छ होला, उता पनि मेरो मन बेला बेला पुगिरहेको छ, त्यति धेरै चाहिँ होइन, बेला बेला पुग्छ। त्यो नाति नै भनेर झुन्डी बस्ने त म कहाँ हो र। त्यही भएर
8 बजे भर्खर उठ्दै होला।
हजुर
8 बजे भर्खर उठ्दै होला नातिहरूको।
नेपालमा को छ र के छ र काम के छ र अहिले भर्खर हजुर भन्छ चाहिँ नाति र नाति आमा भर्खर उठ्दै होलान्, नाति र नातिको आमा भर्खर उठ्दै होला। के बित्या छ र, गाई छैन, वस्तु छैन, वस्तु भाउ छैन, गोबर सोर्नु परेन, चाँडै उठ्यो होला आज के बार। अहिले त नातिको आमा त चाँडै उठ्यो होला, किनभने नातिले खाना 9 बजीभित्र खुवाइसक्नुपर्छ। त हजुरले भने जस्तै अहिले उठेर भात पकाउनु भ्याउँछन्। कामै के छ र अहिले त बुहारीले काम गरिनस् केही गरेर भन्नु मिल्दैन। जब सरक्क एउटा घर टलक्क टल्कायो, सरसक्क सरक्क लायो, खानासाना खायो, भाँडा सिनित्त धोयो, अनि घर सर टलक्क टल्कायो, सुते पनि उठे पनि अलिअलि करेसे बारीतिर छ भने तरकारी यसो लायो घाममा यसो, के छ न खेती न पाती, एउटा घरमा लुगा धोयो, आफू चट्टचुट्ट भयो बस्यो, त्यति त काम के छ र। न सासू छुचो हुनु पर्यो, न बुहारी छुचो हुनुपर्छ, केही छैन। हाम्रो भाग्यले दिएको, भाग्यले जुराएको जमाना अहिले। उहिले पो खेतीपाती थियो, बारीमा काम गरेर नै अन्नले चाहिँ वर्षौँ खानुपर्ने हुन्थ्यो।
बाबा तपाईँ सुत्नुहुन्छ?
हँ,
बाबा सुत्नुहुन्छ भनेको।
कहाँ बाबा को भन्दा बाबा सुत्नुहुन्छ त, बाबाले त सुत्नु पर्दैन क्या खासै। तिमीले सुत सुत, तिमी घाममा सुत, आनन्दले सुत। तेल ल्याएको भए तेल लगाइदिन्थ्यो नि छोरी, होइन होइन बिचरालाई। ए मेरो छोरी पनि अब छोडेर नेपाल जाँदैछु, पछि आउँछन् यिनीहरू पनि। सुत्केरी भएको मेरो छोरी, मेरो नाति 3 महिनाको अस्ति सेलिब्रेसन गरिसक्यौँ हामी, चेस गरेर वाइन चेयर्स गरियो, के के पो चेयर्स गरियो, जुस सुस चेयर्स गर्यो।
हो र, यहाँ काखमा सुतेको थियो।
सुते छैन हो?
त्यो अलिकति माथि पारिदेऊ न त।
ए के तिम्रो छेउमा सुताउँ त घाममा एकछिन नानी।
होइन, ठिक छ, आनन्दले।
ए ल आनन्द भएछ ठिकै छ।
घाम पनि।
अनि त्यस्तै हो। अब म पनि अब एक महिना त अझै बस्नु, ठ्याक्कै एक महिना त छ नै जस्तो लाग्छ हौ। म अहिले पनि एक महिना मान्छेको कहीँ गएर 5 दिन घुम्यो भने धेरै जस्तो लाग्छ। हामी त आमामामा 3 महिना जापानमा 3 महिना घुम्नु, 1.5 महिना घुम्नु, 2 महिना घुम्नु इनफ। हामी जति नै पुग्दो रहेछ, तर हामी 3 महिना त पुरा गरेर आउने।
युट्युब छ त, तिम्रो नाम मैले हावामा लेखेँ भने के गीत हो यो?
किनभने काम सम्झे कामहरू धेरै नै छन्, बितेको सम्झे धेरै नै बितेकै हुन्छ।
तिम्रो नाम ए हो,
तर त्यो बितेको कुराहरू म यो बित्यो त्यो बित्यो नसम्झिने हो कि अगाडि जे आइलाग्छ म त्यसैलाई नै अप्नाउने मान्छे भएको भएर म आनन्दले रिल्याक्स भन्दा महा रिल्याक्स।
कहिले हिजो मलाई उहाँले एउटा गीत हालेर
म यो जापानको यति रिल्याक्समा फाइदा उठाएको छु यो, किनभने सधैँ जुनीभरि यहीँ बस्नु पाए हुन्थ्यो भन्ने त मलाई कहिले काहीँ पनि केही पनि लाग्दैन।
ए लभ सङ फर लाइफ भनेर त होइन, पाँच सातवटा लाइनको भन्दा म चाहिँ के उसले सजेस्ट गर्छ होला हिन्दी गीत
जति यहाँ बस्नुहुने, जापान देशमा बस्नुहुने अब छोरी चेली दिदी बहिनी दाजुभाइहरूले पनि आनन्द लिएर काम गर्नु,
म रहेछ घरमा झन् दाल दुख्ने क्या। मेरो पहिलाभन्दा अनुहार लाल भयो हो, पहिलाभन्दा अनुहार लाल
दिक्क मानेर नबस्नु होला। दिक्क मानेर त केही हुनेवाला छैन। जहाँ बसे पनि हामी आफूभित्रको रमाइलो त्यसको अवसरहरू सम्झेर काम गऱ्यौँ भने काम राम्रै हुन्छ, दिन राम्रै हुन्छ।
ठिक हो। पहिले जोखा हुन्थ्यौ।
तर कति बस्नु जापानमा, कति बिजी के भन्नु थाल्यो भने झन् हामीले पीडा हुन्छ।
मैले त्यो हेऱ्यो नि त।
यस्तो गरेर हेर त, कस्तो समुद्र त्यस्तो क्या निलो
होइन, काम गरेर चाहिँ दुखी हुनु हुँदैन र त्यो काम गरौँ भने अब पर त कति ल गाडी पर हिँडेको
निलो।
संसार।
होइन के बारे बाबा यता हेर्छु त, तपाईँहरू कुरा गर्दा गर्दा मैले बोलाएँ, ऊ पर हेर्छु त, पर त्यो कहाँको गाडी हिँडेको पर लाइन पर हेर्छु त, पर
हजुर। पुल त्यो ओदाइबाको होइन, हेर त ओदाइबा उता ओदाइबामा पनि त्यस्तै थियो नि।
ऊ पर
के हिँड्यो?
पर हेर नानी गाडी हिँडेको
हेर न पुलमा हो।
अँ पुलमा, अँ जाने हुन्छ नि।
ऊ उता ऊ त्यो लाइनमा।
अँ अँ
ओ my God, हामी पुलभन्दा पनि हामी माथि छौँ नि त, हामी धेरै अग्लोमा बसेर छौँ क्या बाबु, होइन नि?
अग्लोमा छौँ क्या।
अनि त्यो आकाशको चाहिँ आज कति राम्रो भएको त, त्यो आकाशको के भएको यो रङ्गीचङ्गी कति राम्रो।
अँ
यो सङ्गीता आएको भएर हो, सङ्गीता र सङ्गीता सन्तान आएको भएर होला।
फुलेको क्या है, मजाले आकाश
आकाशले पनि आज समयले पनि कस्तो उ दिएको क्या, मौसमले पनि होइन।
किन हो र मान्छेले हलुवा बेच्न खाएको?
खाने बाँकी छ। आमा पारी त्यत्रो अग्लो पुलमाथि त्यस
अझ टाढा होला क्या हेर्नु त्यहाँ देख्ने।
हो नि
कति त्यहाँनिर ऊ गाडी हिँडेको देख्छ, त्योभन्दा पनि म त माथि रहेछु क्या।
भने
ओ my God, हेर्नु त नजिकबाट म देखाउँछु तपाईँहरूलाई।
माउन्ट फुजी त यहीँबाट मस्त देखिन्छ।
ल ल हेर्छ त, त्यहाँ हिँडिरहेको देख्छ हजुरहरूलाई। यी ल ल
देखिन्न होला, मैले पुल त देखेँ मैले।
होइन बाबु, यो गाडी देखिने होला, यो नजिक बनाएर जुम गरेको छु मैले। ल
सिङ्गलपट्टि
ऊ हिँडिरहेको छ कि पर, यी पर एकदम पर हिँडी नै रहेछ, हिँडिरहेछ त्यहाँ।
काटेको क्या अब।
यो नुन काठ भनेको देऊ त।
ल ल आज मङ्सिरको 25 गते चाहिँ म यो रमणीय ठाउँमा, यो के ठाउँ रे बाबु?
चुर्मी नै हो।
चुर्मीको चाहिँ माथिको भेग, यो के भेग भने सनराइज, सनराइज देखिने भेगतिर छौँ है आज हामी।
ठाउँको नाम हेर न, बोर्डतिर होला कि।
आज फ्यामिली टुगेदर, फेरि दिउँसो हामी घुम्नु जाने टोकियो, फेरि बेलुका हामी सेलिब्रेसन कहाँ रे, के रे नानी, होटलमा, होटलले के भन्छ,
बिहान।
के
होटल जाने कि के भनिन्छ अरे, ए रेस्टुरेन्ट, रेस्टुरेन्टतिर पनि हामी सेलिब्रेसन गर्छौँ।
रेस्टुरेन्ट?
त्यसको म भिडियो फेरि अर्को हाल्छु है, हाल्छु। धन्यवाद धन्यवाद धन्यवाद।